नमस्कार, कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। यति बेला मुलुकमा विश्व लगानीकर्ताहरूको जमघट भएको छ। सरकारले लगानीकर्ताहरूलाई आह्वान गरे अनुसार विश्वका 55 मुलुकका सहभागी 1000 भन्दा बढी सहभागीहरू नेपालमा लगानीका विषयमा छलफल गरिरहेका छन्। सरकारले यो तेस्रो पटक गरेको प्रयास हो। यसपटकको लगानी सम्मेलनले कस्तो आशा जगाएको छ, कस्ता सम्भावना रहेका छन्, यो विषयमा आज हामी छलफल गर्छौँ र यसका लागि हामीसँग हुनुहुन्छ च्याम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
लगानी सम्मेलन यसअघि पनि भए, दुईटा लगानी सम्मेलन गरेर हामीले धेरै आशा गऱ्यौँ
हजुर हजुर
र फेरि पनि लगानी सम्मेलन भइराखेको छ र हरेक पटक हामी सकारात्मक हुन्छौँ, परिणाम सोचे जस्तो हुँदैन।
हजुर।
अहिलेको चाहिँ सम्मेलनबाट तपाईँले के आशा गर्नुभएको छ?
निश्चित रूपमा अब हिजो र आज चाहिँ साँझ यो समापन हुँदैछ। यो लगानी सम्मेलन मुलुकको लागि अति आवश्यक हो। यसलाई सफल पार्नुपर्छ भन्ने कुरा चाहिँ म नेपाल चेम्बर अफ कमर्सको तर्फबाट राख्न चाहन्छु। विगतमा भएको कुराहरूलाई हामी बिर्स्यौँ, होइन? दुईवटा सम्मेलन भयो र चाहिँ एफडिआई नआएको होइन, कम मात्रामा आयो। तर यो सम्मेलनलाई सफलता पार्नको लागि सरकारको तर्फबाट जुन किसिमको कमिटमेन्ट, ऐन नियम पनि झन्डै 8वटा चाहिँ अध्यादेशबाट पारित गरेको अवस्था छ।
संशोधन, हजुर।
र अर्को चाहिँ यो बिआइए, होइन, बाई नेसनल एग्रिमेन्ट भन्छ नि, त्यो पनि इन्टरनेसनल एग्रिमेन्ट पनि सरकारले क्याबिनेटबाट डिसिजन गरिसकेको छ कि अब कुनै पनि मुलुकले हामीसँग यहाँ लगानी गर्न आयो भनेदेखि बिआइए गरेर लगानी गर्ने वातावरण पनि बन्यो। त्यही कारण चाहिँ यसपालिको चाहिँ यो सम्मेलन चाहिँ धेरै सकारात्मक छ। र साथसाथै जुन हिजो जुन समुद्घाटनको अवसर थियो, सरकार पक्षको साथसाथै विपक्षीबाट भूतपूर्व प्रधानमन्त्री पनि आउनुभएको थियो, उहाँले पनि सम्बोधन गर्नुभएको थियो, होइन? यो चाहिँ निकै राम्रो चाहिँ हामीलाई अनुभूति भइरहेछ। हामी निजी क्षेत्र छात्र सङ्घ पनि त्यहीँ थियौँ, सम्पूर्ण देशका बुद्धिजीवी पनि त्यहीँ खनिरहेका थिए, विद्वानहरू पनि थिए, होइन? यो सम्मेलन चाहिँ सरकारको मात्र सम्मेलन नभई राष्ट्रको सम्मेलनको रूपमा प्रमाणित भएको छ र चाहिँ यो सफल हुन्छ भन्नेमा हामी निर्धक्क छौँ।
सरकारले अहिले जति पनि परियोजनाहरू प्रोजेक्सन गरेको छ नि, ती प्रोजेक्सन अनुसारका कमिटमेन्टहरू आउने सम्भावना कति छन्?
हजुर, निश्चित रूपमा अहिले सरकारले सोकेसमा ठुल्ठुला किसिमको धेरै कुराहरू पनि आएका छन्, होइन, सरकारका। त्यसमध्ये मैले जलस्रोत क्षेत्रमा चाहिँ एकदमै सकारात्मक देखिरहेको छु। चाहिँ कृषि क्षेत्र र टुरिज्म क्षेत्रमा र IT क्षेत्रमा गर्ने भारततिरबाट पनि आइरहेछ। चिनले पनि चाहिँ यसमा चाहिँ सकारात्मक रूपमा लिइरहेछ। भन्दाखेरि हामीले यसपालिको चाहिँ यो लगानी सम्मेलनबाट कुन मुलुकबाट कुन वृद्धि भित्राउने भन्ने पनि अलिकति चनाखो हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। किन छ भनेदेखि कतिपय कुराहरू अब स्पष्टै देखेको कुरा अहिलेको रूप अवस्थामा हामीले जलविद्युत क्षेत्रमा अब चिनको लगानी भयो भनेदेखि भारतले किन्दैन भन्ने कुरा जस्तो आइरहेछ। भन्दाखेरि अब त्यो चिनमा अन्य पूर्वाधार विकास, टुरिज्म हरेक कुरामा जाउँ, भारतलाई बिजुली हाम्रो ग्रिन एनर्जी चाहेको छ, हामीलाई पनि निर्यात गर्नु परेको छ, उपभोग र निर्यात पनि हुनु परेको छ भने भारतबाट सक्दो हामीले, होइन, विद्युत क्षेत्रतिर, अन्य क्षेत्र पूर्वाधार निर्माण लगायत कृषिमा पनि धेरै कुराहरू चाहिँ भारतमा अलि टेक्नोलोजी एडभान्स छ, त्यस्तो कुरामा उहाँसँग सरकार गरौँ। र चाहिँ कृषिकै कुरामा जोडेर चाहिँ इजरायलको धेरै राम्रो चाहिँ टेक्नोलोजी छ, उहाँहरू सानो कन्ट्री भए पनि आज आत्मनिर्भर कृषिमा बनेर विश्वलाई निर्यात गर्छ। त्यस्तो त्यस्तो कन्ट्री वाइज कुन कुन ठाउँबाट के ल्याउने भन्ने कुरा चाहिँ हामी जानुपर्छ। र चाहिँ यो सम्मेलनले ठुल्ठुला पूर्वाधार योजनाको पनि कुरा छ। अब जस्तै तपाईँको हाम्रो चाहिँ इन्टरनेसनल एयरपोर्ट जुन छ निजगढको, त्यसको पनि कुराहरू आइरहेछ। तर अहिले म चाहिँ के राख्न चाहन्छु भने तत्कालै रूपमा हामीले सबै चाहिन्छ, आवश्यक छ। अहिले चाहिँ छिटो नै छिटै हामीले हुन सक्ने चाहिँ यो कृषि, जलस्रोत, पर्यटन, IT क्षेत्र र पूर्वाधार विकासमा चाहिँ तत्कालै गऱ्यो भने केही न केही मुलुकलाई चाहिँ गति लिनमा सहायता पुग्छ। यो सम्मेलन भनेको अब यो 2024 गर्दैमा सिद्धिने पनि होइन। यस्तो सम्मेलन पटक पटक मुलुकको चाहिँ आर्थिक प्रवर्धनको लागि हामीले गरिराख्नु पनि पर्छ। र चाहिँ अहिले सोकेसमा राखेका मध्ये फास्ट ट्र्याकमा डेभलप हुने किसिमको जुन जुन छ हाम्रो अर्थतन्त्रलाई गति लिन सक्छ, आर्थिक स्थायित्व दिन सक्छ, त्यसमा छिटोभन्दा छिटो चाहिँ हामीले ढिला नगरिकन जानुपर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
तर हिजो गरिएका सम्मेलनहरू पनि, लगानी सम्मेलनहरूमा पनि यिनै विषय थिए। तपाईँले जुन 5वटा क्षेत्र निर्धारण गर्नुभयो नि, जलस्रोतको, पर्यटनको, कृषि उत्पादनको, सूचना प्रविधिको र अर्को तपाईँले के भन्नुभयो यो पूर्वाधार विकासको, होइन? प्रतिबद्धताहरू हिजो पनि आए, तिनै मुलुक हुन्, लगभग तिनै कम्पनीहरू पनि आए होलान्। आज चाहिँ ठ्याक्कै यो कारणले आशा गर्न सकिन्छ भन्ने आधार के छ?
अहिले सबभन्दा जुन एउटा सरकारले एउटा नयाँ अध्यादेश मार्फत ऐन संशोधन गरेछ, अन्तर्राष्ट्रिय जगतको लगानी मैत्री वातावरण र स्वदेशीलाई पनि प्रवर्धन गरी हुने गरी। विगतमा जमिन प्राप्तिको झन्झटी थियो, एकद्वार समस्या सम्बन्धी थियो, होइन? त्यस्तै तपाईँको रेमिट्यान्सको पठाउने आउनेमा पनि झन्झट थियो, होइन? कर पनि दुईतिर लाग्ने किसिमको थियो छ नि। अब यो त करलाई पनि एकद्वार दिने, यहाँ तिरेपछि विदेशमा तिर्नु नपर्ने, विदेशमा भएकोले यहाँ तिर्नु नपर्ने, एउटा बिआइए भनेको त्यो कन्सेप्टमा आइरहेछ नि। यस्तो यस्तो नयाँ नयाँ चाहिँ के गर्छु भनेर चाहिँ सरकारले चाहिँ एउटा प्याकेज ल्याएको छ। त्यसमा विपक्षीको पनि समर्थन छ। हुन त अब गएको यो योजना बन्दाखेरि, यो जुन एउटा सम्मेलन गर्ने भन्दाखेरि विगतको नेपाली कङ्ग्रेसको पनि संलग्नतामा सरकार सहभागी थियो भन्दाखेरि अहिले चाहिँ मिलेरै आएको छ। यो योजना चाहिँ सकारात्मक रूपमा जान्छ र पठाउनै पर्दछ। हाम्रो देशमा एउटा नेतृत्व परिवर्तन भए तापनि देशको लागि हित हुने आर्थिक नीति चाहिँ परिवर्तन हुनुहुन्न भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ भन्ने आशामा हामी निजी क्षेत्र छौँ।
नीतिगत रूपमा स्वीकार गर्यो वैदेशिक लगानी आवश्यक छ, तर हामी कहाँ फेरि अर्को यस्ता शक्तिहरू पनि छन् जहाँ चाहिँ विदेशीले होइन स्वदेशी लगानी गर्नुपर्छ, ठुला आयोजना पनि स्वदेशीले गर्नुपर्छ भन्ने राजनैतिक सोच भएका शक्तिहरू पनि छन् यही मुलुकमा।
हजुर, यस्तो हो। अब जुनसुकै कुरा हामीले सक्ने भए त यत्रो वर्ष हामी ब्याकवर्ड एलडिसी कन्ट्रीमा पर्दै परेनौँ नि, होइन? अब हाम्रो पुँजीले सो पुँजीले पुग्दैन, भएको त हाम्रै पुँजीले गरौँ, राम्रो कुरा हो। नभएको कुरा त विश्वव्यापी नै चलेको छ कि हुने कन्ट्रीबाट चाहिँ एउटा चाहिँ लगानी भित्राएर उत्पादन प्रवर्धन गरेर आफू पनि आत्मनिर्भर बन्ने, लगानीकर्ताले पनि चाहिँ कमाउन पाउने, हाम्रो देशलाई पनि फाइदा हुने, यस्तो कुरामा हामी ढिलासुस्ती गरेर बस्नु हुँदैन। जुन किसिमको हामीसँग भएको एउटा प्राकृतिक स्रोत र साधनलाई कसरी प्रवर्धन, होइन, र चाहिँ उत्पादन, उपभोग र निर्यात गर्ने भन्ने विधिमा हामी जानैपर्छ। पौराणिक सोचमा बसेर हुँदैन। यो मुलुकलाई अगाडि बढाउनुको लागि एउटा नवीनतम सोच लिएर हामी जानुपर्छ र चाहिँ हिजोको जस्तो अवस्था छैन। विश्व चाहिँ अहिले एउटा कम्युनिकेसनले गर्दाखेरि एउटा ग्लोबल एउटा भिलेजको रूपमा परिवर्तन भएको छ भन्दाखेरि हामीले कन्जर्भेटिभ विचार राख्नु भएन। अहिले चाहिँ के छ भन्दाखेरि यो इन्भेस्टमेन्ट समिट, लगानी अथवा चाहिँ यो मनी सर्कुलेसन हुने कुराहरू जहाँनिर चाहिँ उद्यमशीलता छ, व्यवसायमा फेसिलिटेसन छ, होइन, सुविधा छ, त्यहाँतिर जान्छ कि गहिरोमा पानी बगे जस्तो त्यो हुन्छ। हाम्रो देश एउटा हावापानी लगायत हामी मानिस पनि एउटा चाहिँ स्वागतयोग्य, एउटा भनौँ न हाम्रो चाहिँ पाहुनाले स्वागत गर्ने, विदेशीलाई माया गर्ने कल्चरको, होइन, हाम्रो चाहिँ डाइभर्सिफिकेसनको हावापानी पनि भएको र चाहिँ प्राकृतिक स्रोत र साधन भएको मुलुक हो। हामीले अलिकति नीतिगत कुरामा स्थायित्व र चाहिँ एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल भन्ने पहिचान गर्ने किसिमबाट केही कुराहरू स्थिर रूपमा दिन सक्यौँ भने हाम्रो देशले कुनै पनि चिन्ता लिनुपर्ने अवस्था छैन, गर्न सकिन्छ। र अहिले जुन किसिमको एउटा अपोजिसन र सरकार पनि मिलेर कमिटमेन्ट आइरहेछ एउटै थलोबाट, यो राष्ट्रको लागि राम्रो कुरा हो। हामी निजी क्षेत्र पनि सरकारले एउटा चाहिँ सँग राष्ट्रको एउटा अर्को पाङ्ग्रा भएर सहकार्य गर्न सदैव तयार र तत्पर छौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
जस्तो नीतिगत रूपमा सरकार तयार भयो, वैदेशिक लगानी बिना मुलुकको विकास सम्भव छैन। तपाईँले अहिले भन्नुभयो कानुनहरू पनि हिजो कानुनका अवरोधहरू थिए, अध्यादेश मार्फत कानुनहरूमा संशोधन गरिएको छ, नयाँ कानुनहरू ल्याइएको छ।
निश्चित रूपमा
तर फेरि प्रश्न आउँछ काम गर्ने वातावरण।
हजुर,
हामी त्यो हाम्रो मनोविज्ञान त त्यही हो, हाम्रो ब्युरोक्रेसी त्यही हो।
यस्तो जहिले पनि अब त्यही विधिमा चलेर चाहिँ हुँदै हुँदैन, होइन? सरकारले पनि एउटा नयाँ सोच ल्याउनै पर्छ।
जुन किसिमको हाम्रो मुलुकमा ढिलासुस्ती हुने विधि छ त्यसलाई परिवर्तन गर्नैपर्छ हामीले। अब आउने दिनहरूमा हाम्रो सरकारी सेवाहरू जति पनि छन् एउटा चाहिँ टाइम बाउन्ड एक्सन प्लान बनाएर चाहिँ प्रदान गर्नुपर्छ। यो झुलाउने र चाहिँ मान्छेलाई चाहिँ लम्ब्याइदिने, त्यस्तो गर्दाखेरि चाहिँ डुइङ बिजनेस कस्ट पनि बढ्ने र चाहिँ युवाहरूमा एउटा फ्रस्ट्रेसन पनि आउने। त्यसको कारणले दैनिक मान्छेले छ नि 4500 हाम्रो युवाहरू विदेशीको अवस्था छ होइन। यो चिज त्यागौँ सरकारी पक्षमा बस्नेले र चाहिँ नेतृत्व गर्ने व्यक्तिहरूले पनि एउटा मै हुँ भन्दा पनि हामी हौँ भन्ने धारणा बनाउनुपर्छ भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु।
भनेको मान्छेको माइन्ड सेट त्यति सजिलो परिवर्तन हुन्छ?
हजुर,
तपाईँ जति सजिलो सोचिराख्नु भएको छ नि।
यसो छ, हुनै पर्यो होइन, नभइकन यो मुलुक बन्न कठिन छ। तर हिजो अस्तिको अवस्थाभन्दा पनि तपाईँको 62-63 साल होइन, त्यसपछि 72-73 साल र चाहिँ यो 80-81 साल अलिकति विधिमा चाहिँ फरक चाहिँ चेन्ज चाहिँ भएको छ है, नभएको होइन। तर के छ भन्दाखेरि यहाँ धेरै मान्छे एउटा कम्युनिकेसनमा, IT सेक्टरमा होइन, हरेक किसिमबाट नेपाल पनि स्वात्तै माथि आएको अवस्था छ होइन। यसलाई चाहिँ पौराणिक जसो खेती गर्ने अनि पर्यटन भनेर चाहिँ यसो केही चलाउने अनि ट्रेकिङ भनेर भारी बोक्ने त्यो मात्र होइन कि हाम्रो नेपालीहरू विश्वमा गएर विभिन्न क्षेत्रमा व्यवसायदेखि इन्जिनियरिङ सेवादेखि ठुल्ठुला IT सेवा पनि दिइरहेको अवस्था छ। त्यस्ता युवाहरूलाई हामीले नेपाल आउँदाखेरि फर्किँदाखेरि उहाँले सिकेको सिपको आधारमा एउटा डाटाहरू राखेर पनि यो मुलुकलाई समृद्ध बनाउन सकिन्छ भविष्यमा भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
जस्तो तपाईँले भनेको मध्ये हामीले पर्यटनको कुरा गर्दाखेरि अघिल्ला वर्षहरूमा पनि धेरै कुराहरू भए, होटलहरूको व्यवस्थापन, नयाँ नयाँ होटलहरू खोल्ने कुराहरू पनि गरियो, तर ती पर्यटकहरूको सङ्ख्यामा त उल्लेख्य वृद्धि गर्न सकेनौँ। फेरि पनि पर्यटन व्यवसाय भन्दै गर्दा तपाईँले पटक पटक भनिराख्नु भएको छ पुरातन सोचले चल्दैन, तर नयाँ पर्यटकहरूलाई आकर्षित गर्ने सेक्टर चाहिँ के हुन्छ त?
जस्तो अहिले पर्यटनकै कुरा जोडौँ भनेदेखि अब यसपालि ठ्याक्क यो डाटा हेर्दाखेरि झन्डै मासिक 1 लाख जस्तो हाम्रो यो वर्षमा आइरहेको छ कि धमाधम केही वृद्धि नै छ। गएको वर्षभन्दामा पर्यटनमा अलिकति फड्को मारेको छौँ हामीले। यसलाई हामीले अझै पनि अब यो 10-12 लाख आएर चाहिँ हामी रमाउने होइन होइन। हामीसँग मोटामोटी 30-35 लाख क्यापेसिटीको पूर्वाधार छ, होटेलहरू छन्, त्यति नै पर्यटक भिटाउने जानु पर्यो हामीले। 12 लाखबाट 15 लाख 20 लाख भन्ने हो भने 10 लाख 12 लाखमा 36 लाख फड्को मार्नु पर्यो हामीले। र त्यसको लागि नीतिगत कुराहरू पनि हाम्रो स्वदेशमा कसरी पर्यटक बस्नलाई लम्ब्याउने भन्ने कुराहरू चाहिँ हामी जानुपर्छ। यसमा चाहिँ बिल्कुलै हामीले होमवर्क गरिसकेका छैनौँ, गर्नुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। जस्तो कुनै धार्मिक पर्यटकको कुरा गरौँ, कुनै पर्यटक धार्मिक पर्यटक पशुपतिनाथ दर्शन गर्नुभयो, दोस्रो दिन केही छैन, फर्किनु पर्ने अवस्था हो।
कहाँ जाने फर्किने घर,
लुम्बिनी आउनुभयो, बुद्धको दर्शन गर्नुभयो, दोस्रो दिन छैन। मुक्तिनाथ जाउँ त्यस्तै, जनकपुर धाम जाउँ त्यस्तै। भन्दाखेरि कमसेकम अब हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि यस्ता पर्यटक आउँदाखेरि पशुपतिनाथ दर्शन गरेपछि पशुपतिनाथ सम्बन्धी एउटा रिलेटेड वृत्तचित्र कथा, मैले एउटा वृत्तचित्र कथा भनेर त्यो कुनै ठाउँमा पशुपतिनाथको सम्बन्धी महादेवको सम्बन्धी वृत्तचित्र हेर्ने त्यस्तो ठाउँ निर्माण गर्ने, त्यसमा हेर्छ, समय बिताउँछ।
त्यो एउटा सर्किट बनाउने भन्छ नि धार्मिक।
र अर्को त्यो चाहिँ शिव भगवान्सँग रिलेटेड म्युजियमहरू होइन, त्यो म्युजियमहरू माथि मृगस्थलतिर छ, थुप्रै ठाउँ छ नि पशुपतिनाथको, त्यस्तोमा चाहिँ म्युजियमहरू डेभलप गर्ने, त्यहाँ घुम्न लाउने। त्यसरी चाहिँ लुम्बिनीमा पनि म्युजियमहरू थप गर्ने, मुक्तिनाथमा पनि म्युजियम थप गर्ने, वृत्तचित्र बनाउने, त्यस्तो गऱ्यो भने अलिकति पर्यटक पनि लम्बिन्छ। र चाहिँ हामीले त्यो किसिमको डेभलप चाहिँ गरेका छैनौँ, जे छ त्यसैमा रमाएर बसेका छौँ, त्यो गर्नुहुन्न। बिस्तारै त्योसँग रिलेटेड पूर्वाधार पनि विकास गरिदियो भने हामीले निश्चित रूपमा पर्यटन आगमनमा पनि वृद्धि हुन्छ र चाहिँ यो लम्बिने पनि हुन्छ। यो क्षेत्रमा केही न केही हाम्रो फड्को मार्ने अवस्था छ भन्ने कुरा राख्न चाहन्छु। हुन त अब भर्खरै अब ठमेल लगायत सहरका मुख्य मुख्य क्षेत्रहरू होइन 24 घन्टा खुल्ने पनि भन्ने सरकारले नीति ल्यायो, यो स्वागतयोग्य कुरा हो। यो पोखरा सौरा यस्तो ठाउँमा पनि लगिनुपर्छ। केही न केही ढिलो गरेर बस्नु भएन कि हामीले सक्ने कुरा सेक्युरिटी दिने काम गर्ने र चाहिँ एक सिटको ठाउँमा दुई सिट भयो भनेदेखि त काम पनि डबलले पाए नि। यस्तो किसिमको कुरामा ढिलासुस्ती गर्ने चाहिँ हामी बसिराख्नु हुँदैन। हरेक क्षेत्रमा चाहिँ अलिकति ढिलासुस्ती छ।
अझै पनि कतिपय कुराहरू ऐन नियम बनाएर हामी आत्मनिर्भर बन्ने थुप्रै कुराहरू छ। पर्यटन क्षेत्र मात्र नभई तपाईँको यो जडीबुटी जन्य क्षेत्रमा धेरै काम गर्न सक्छौँ। ऐन नियमको अभावले गर्दाखेरि आज चाहिँ खरबौँको निर्यात हुने कुरा हामीले चाहिँ हल्का करोडमा कि हल्का त्यो अरबसम्म पुग्ने डाटामा राखेर मक्ख परेर बसिरहेछौँ। यस्ता कुरामा चाहिँ हामीले ढिला गर्नुहुन्न। सम्मेलन पनि गर्ने, अन्तर्राष्ट्रिय सम्मेलन होइन, साथसाथै स्वदेशी सम्मेलन, प्रदेश प्रदेश लेभलमा पनि सम्मेलन हुनु पर्यो। एउटा प्रदेशमा भएको सम्मेलनमा हामी अर्को प्रदेशकोले सहभागी गर्ने, अन्तर्राष्ट्रिय जगतको लागि पनि निम्ताउने, त्यसरी चाहिँ यो प्रदेश स्तरमा चाहिँ यो हाम्रो सम्मेलन पनि लगेर चाहिँ एउटा मुलुकलाई दरिलो आर्थिक अर्थतन्त्र बनाउनको लागि काम गर्न सकिन्छ। यतातिर पनि सरकारले ध्यान दिनुपर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
तपाईँले अघि भने प्रश्नमा जवाफमा म फर्किन चाहेँ। तपाईँले भन्नुभयो चीनले लगानी गरेको कुरा भारतलाई मन नपर्ने, भारतले गरेको कुरा अर्कालाई मन नपर्ने, अथवा भारतलाई कुन सेक्टरमा दिने अथवा अर्को मुलुकलाई कुन सेक्टरमा दिने भन्ने कुरा, तर उनीहरूको लगानी गर्ने रुचिलाई तपाईँले त्यसरी गर्न सक्नुहुन्छ?
म त यो यहाँ जन्मिएको नागरिक हो नि, म व्यवसायी मात्र नभएर म नागरिक हो नि। हाम्रो देशमा आएको लगानी खेर नजाओस् भन्ने हिसाबले मैले यो कुरा राखेको, किनभने प्रष्टै रूपमा छ कि चिनको लगानीमा भएको जलविद्युत भारतले आयात नगर्ने भन्ने कुरा ओपनली आइरहेछ भन्दाखेरि हामीले त्यो कुरामा किन जाने, चिनलाई अरू क्षेत्रमा लगानी गर्नुहोस् भन्ने, बरु भारतलाई तपाईँ नै आउनुहोस् लगाउनुहोस् होइन, हामीले चाहेको हामी उपभोग गर्छौँ, बाँकी हामी तपाईँलाई निर्यात गर्छौँ, आज बङ्गलादेश पनि लिन्छु भनेर आइरहेछ।
उसको पोलिसीमै छ।
हामी विधि चाहिँ त्यसमा जानु पऱ्यो, कुन कन्ट्रीबाट के चिज भित्राउन, एफडिआई भित्राउँदाखेरि हामीलाई फाइदा हुन्छ भन्ने कुरा त हाम्रो कुरा हो नि होइन। हामीलाई यो कन्ट्रीबाट यसो गरौँ, उसलाई पनि हुने हामीलाई पनि हुने, त्यो विधिमा जाउँ मात्र भन्नु खोजेको मैले।
अब तर स्वैच्छिक हुन्छ नि त लगानी, होइन र?
नै कतिपय कुराहरू उहाँले स्वैच्छिक भए पनि यहाँनिर यस्तो छ भने यहाँ लोकल पार्टनरमा हामी नेपाली पनि हुन्छौँ, यसमा यस्तो छ भन्ने कुरा उहाँहरूलाई पनि हामीले सम्झाउनुपर्छ भन्ने कुरा मात्र राख्न खोजेको मैले।
अब सम्भावनाको कुरा गर्दाखेरि चाहिँ बढी तपाईँले भनेका पाँचवटा सेक्टरमा पनि सबैभन्दा बढी आकर्षण चाहिँ केमा देखिएको छ? तपाईँ त लगानी सम्मेलनमा सहभागी पनि हुनुभएको छ।
निश्चित रूपमा अहिले तत्कालै गर्नुपर्ने जुन कुरा खरबौँमा हामी घाटामा छौँ, हामी कृषि प्रधान मुलुक, सबभन्दा पहिला कृषिमा हामी चाहिँ आत्मनिर्भर हुने किसिमबाट चाहिँ जानुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। अर्को जलस्रोत भनेको चाहिँ अब दोस्रोमा पर्यो, यसमा चाहिँ केही वर्ष समय लाग्छ यसमा होइन, तर कृषि जस्तो हजुर समय लाग्छ, यसमा पनि अपार हामीसँग सम्भावना छ।
उत्पादनका लागि।
र अर्को चाहिँ पर्यटनको कुरा मैले भनिसकेँ, IT एकदमै सम्भावना छ नेपालबाट। हामीले अलिकति एउटा ऐन नियम मिलायो भनेदेखि यहीँ बसेर काम गर्ने वातावरण IT इन्जिनियरलाई प्रदान गर्यो भनेदेखि खरबौँको निर्यात हुनसक्छ आइटीमा। यो क्षेत्रमा पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा थप राख्न चाहेँ।
तर अहिले त तपाईँले जे भनिराख्नु भएको छ त्यो जनशक्ति चाहिँ त विस्थापित भइराखेको छ, मुलुक छाडेर गइराखेको छ।
हजुर,
तिनीहरूलाई फर्काउने अथवा नयाँ जनशक्तिलाई यहाँ स्थापित गर्ने
यस्तो हामी कहाँ आइटीकोमा एउटा कुरा थप्न खोजेँ। हामीले वार्षिक 9-10 हजार ग्रेजुएट IT विद्यार्थीहरू उत्पादन हुन्छ।
उत्पादन गर्छौँ।
अब उहाँहरू चाहिँ कतिपय ऐन नियम नमिलेको कारणले यहाँ नबसिकन बाहिर गएर काम गरेको अवस्था छ। भनेको अलिकति नियम मिलाएर होइन, तपाईँ यहीँ बस्नुहोस् भने विदेशमा बसेर 2 लाख कमायो भने यहाँ बसेर चाहिँ 1 लाख कमाएको त्यही सस्तो छ नि उहाँहरूलाई होइन। त्यो किसिमको एउटा प्रत्याभूति चाहिँ हामीले गर्नुपर्छ। र IT भाइ बहिनी सिकेका चाहिँ इन्जिनियर भाइ बहिनी यहीँ बस्न चाहन्छन् र कतिपय कुरामा सरकारले एउटा चाहिँ यो छ नि आइटीको इन्कममा जुन बाहिरबाट आउँदाखेरि पहिला 1% थियो, 5% लियो, फेरि त्यो पनि तपाईँको एकैचोटि कर क्लियरेन्स दिन मिल्दैन, तपाईँको के के आम्दानी ऊ छ सबै जोडेर मात्र दिने भनेर लम्बाइदिएको अवस्था छ कि। अब नेपालको एननियममा आम्दानीको कर कति दिनुपर्छ भने त छँदैछ। त्यो IT पढ्ने भाइ बहिनीहरू काम पनि गरेर लर्निङ एन्ड अर्निङमा छ नि त उहाँहरू। 5% तिर्यो, अब 3 महिना भयो मलाई एउटा कर क्लियरेन्स आयो भनेदेखि पख सालतमामी हेर्नुपर्छ देख्नुपर्छ, त्यसो गर्नु भएन कि। चाह्यो भने उसलाई तत्कालै दिने, सालतमीको कुरा छ भने त्यही बेलामा गरौँला नि। त्यस्तो गऱ्यो भने यो भाइ बहिनीहरू यहीँ बसेर काम गर्छ। हेर्नुहोस्, त्यो कर क्लियरेन्स नपाउने चाहिँ समयमा उसले भनेको जस्तो नहुने, नीतिगत स्थिरता भएन भनेर धेरै मान्छे तपाईँको चाहिँ विदेशमा गएर यहाँ गर्ने काम उहाँ त कोठामा ल्यापटप लिएर बसेपछि हुने रहेछ, उहाँहरू चाहिँ त्यसो जान्थे। त्यो रोक्नुको लागि केही न केही फेसिलिटी सरकारले चाहिँ नीतिमा परिवर्तन ल्याएर गऱ्यो भने आइटीका भाइ बहिनी यहीँ बस्छन्, यहीँ बसेर काम गर्छन्, रमाउँछन्, गर्न सकिन्छ। यसमा चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
जस्तो अहिले यत्रो सम्मेलन गरिरहँदा राज्यको कुनै टार्गेट देख्नु भएको छ? यति जनशक्तिलाई हामी भोलि रोजगारी दिन्छौँ, यति उत्पादन गरेर हामी यति यो कुरा निर्यात गर्न सक्छौँ, त्यस्तो केही टार्गेट देख्नु भएको छ?
हजुर, पक्कै पनि यसमा के छ भने राज्यको मात्र होइन, निजी क्षेत्रको पनि त्यत्तिकै भूमिका छ होइन। यसपालि अब झनै झनै यो अहिले नै मोटामोटी झनै 91 अरब जतिको लगानी आउने जस्तो कमिटमेन्ट जस्तो अहिले नै चलिरहेछ। मोटामोटी सबै गऱ्यो भनेदेखि खरबौँको कुरा भइरहेछ। त्यो निश्चित रूपमा अहिले आउने जुन लगानी छ, आउन साथै हाम्रो स्वरोजगार वृद्धि हुन्छ। सबै स्वरोजगार हुने किसिमको मात्र कुराहरू उठाइरहेछन् अहिले नेपाली प्राइभेट सेक्टरले पनि होइन। र यो निश्चित रूपमा हामीले हुन्छ, गर्न सकिन्छ। र अहिले हामीले रोजगारी मात्र भनेर चाहिँ भन्दा पनि टेक्नोलोजी एडभान्स छ भनेदेखि तपाईँको अन्तर्राष्ट्रिय जगतको कुरा पनि यहाँभित्र थप यहीँ बसेर चाहिँ गर्ने कुराहरू पनि सक्ने कुरा जस IT क्षेत्रमा गर्न सकिन्छ भनेर थप राख्न चाहन्छु होइन। हामीले चाहिँ यो यतिलाई रोजगारी दिनु, अन्तर्राष्ट्रिय यहाँ नेपालको कम्पनीलाई मात्र रोजगारी हुने, विदेशमा भएको कम्पनीहरूलाई पनि हाम्रो नेपालीहरूलाई रोजगारी दिएर पनि हामीले गर्न सक्ने अवस्था छ। यस्तो यस्तो नियम गर्ने भन्ने एउटा चाहिँ एउटा बाइनेसनल एग्रिमेन्टहरू गर्ने लगायत चाहिँ यो रेमिट्यान्सको पनि सहुलियत दिने भन्ने कुरा आइरहेको छ। निकै राम्रो कुरा छ। यसलाई कार्यान्वयनमा ढिला नगरिकन हामी फास्ट ट्र्याकमा जानुपर्छ। हामीले चाहिँ निश्चित रूपमा यो मुलुकलाई चाहिँ समृद्ध बनाउन सकिनेछ भन्ने कुरामा म ढुक्क छु।
तपाईँले फास्ट ट्र्याकको कुरा गर्नुभयो। अहिले सबै कुरा चाहिँ प्रधानमन्त्री केन्द्रित गर्दै लगेर तिमी के गर्न चाहन्छौ भने सिधै म कहाँ आऊ भनेर प्रधानमन्त्रीले कतिपय डिल पनि गरिराख्नु भएको छ। सरकारको ओपन पोलिसी पनि त्यस्तो देखिन्छ। कतै यस्तो नहोला भोलि सबै चाहिँ प्रधानमन्त्री कहाँ केन्द्रित हुने अनि फाइलहरू चाहिँ त्यहीँ पाइल अप भएर रहने,
यस्तो हो, अब सरकारको नेतृत्व त प्रधानमन्त्रीले गरेको हुन्छ होइन, तर कुनै कुनै पनि कुरा चाहिँ सम्पूर्ण कुरा प्रधानमन्त्रीमै आऊ भनेर हुने मिल्दै मिल्दैन नि।
तर च्यानलाइज गरिन्छ नि कामहरू।
त्यो त विभागीय मन्त्री अन्तर्गतै हुन्छ। त्यो मार्फत मन्त्रीज्यूको के कतिसम्मको चाहिँ ऊ छ त्यहाँ त्यो लेभलमा बस्छ, त्योभन्दा माथि प्रधानमन्त्री कहाँ जान्छ। यो चाहिँ यसपालिको चाहिँ इन्भेस्टमेन्ट समिट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सामान्य प्रधानमन्त्रीकै अध्यक्षतामा गठन भएको छ। त्यसमा सरकारका मन्त्रीज्यूहरू पनि सदस्यहरू छन्, हामी निजी क्षेत्रका छाता सङ्घहरू पनि सदस्य छौँ होइन, विभिन्न स्टेटका होलहरू पनि त्यहाँ सदस्य छन्। त्यसको राय सल्लाह सुझावमा चलेको अवस्था छ। सबै कुरा प्रधानमन्त्रीमै ठोकिन्छ भन्दाखेरि त्यो कुरा चाहिँ कठिन पनि हुनसक्छ।
फेरि यो सेन्ट्रलाइज भएर जाने र काममा तपाईँले खोजे जस्तो सहजता सरलता नहुने खतरा के हो?
हजुर, होइन, प्रधानमन्त्रीले सबै कुरा आफैले लिने भन्ने ग्रहण गर्ने भन्ने कुरा मिल्दै मिल्दैन, त्यो सिस्टम पनि छैन। लगानी सम्मेलनमा चाहिँ सामान्य प्रधानमन्त्रीसँग ठोकिएको छ। अरू कतिपय कुराहरू कति एमाउन्टसँग कुन ठाउँले गर्ने, कुन मिनिस्ट्रीले गर्ने अथवा चाहिँ प्रदेश लेभलमा पनि हुने भन्ने किसिमबाट नयाँ नयाँ मोडालिटी आइरहेछ। अब चाहिँ केही न केही यो मुलुकले फड्को मार्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
जस्तो B2B को कुरा आएको छ नि, बिजनेस टु बिजनेस इन्भेस्टमेन्ट पनि हुन सक्ने, त्यसको इम्प्याक्ट के हुन्छ?
हजुर,
कति?
पक्कै पनि अहिले भइरहेको सबै हो, B2B नै कुरा हुन्छ। अन्तर्राष्ट्रिय जगतले चाहिँ कस्तो पार्टनर खोजेको, हामीलाई कस्तो पार्टनर चाहिन्छ, यो धमाधम आज पनि छलफलमै छ। जुन उहाँहरूको B2B कुरा भइरहेछ। हिसारी अस्ति सम्मेलनको एक दिन अगाडि हामीले मिलियन चेम्बर अफ कमर्स र इन्डियन चेम्बर अफ कमर्सलाई हामीले निम्ताएर चेम्बर अफ कमर्स हाम्रो चाहिँ जमलमा हाम्रो बिल्डिङमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा दिवा रात्रिभोजको एउटा आयोजना गरेर B2B meeting हामीले पनि गरेका थियौँ। थुप्रै कुराहरू चाहिँ उहाँहरू नेपालसँग गर्नलाई, विशेष गरी यो टुरिज्म सेक्टर होइन, पूर्वाधार विकास, अनि यो कार्गो सिस्टम, अनि जलस्रोत, पर्यटन, थुप्रै क्षेत्रमा कुराहरू चाहिँ एकदमै इन्ट्रेस्ट देखाइरहेछ। मैले त्यो मिटिङमा एउटा थप चाहिँ के राखेको थिएँ, इन्डियासँग चाहिँ मिलेर हामीले जडीबुटीमा पनि काम गर्नुपर्छ भन्दाखेरि त्यस्तो पार्टी पनि हामी छौँ, गर्छौँ भन्ने कुरा आएछ। अब हामीले चाहिँ ढिला गर्नु भएन र केही न केही चाहिँ जोइन्टली जानुपर्छ, काम गर्न सकिन्छ भन्ने कुरामा विश्वस्त छौँ।
यो सम्मेलन चलिरहँदाको तपाईँको सकारात्मक भाव हो कि साँच्चै अब केही हुन्छ भन्ने तपाईँमा विश्वास छ?
यसरी जहिले पनि हामी नकारात्मक मुलुकको लागि सोच्न थाल्यो भने मुलुक बन्न गाह्रो छ। मैले पटक पटक भन्ने गरेको छु। अहिले हामी सबै नवीनतम सोचमा जानुपर्छ, सकारात्मक सोच राख्नुपर्छ, यो मुलुकलाई समृद्ध बनाउनै पर्छ। यसको लागि सबै हामी एक ढिक्का बन्नुपर्छ, चाहे अपोजिसन होस्, सरकारमा होस्, र चाहिँ यो पार्टीगत नेताजीहरूको पनि दलगत धारणाहरू फरक फरक उहाँहरूको होला डेमोक्रेटिक प्र्याक्टिसको लागि, तर आर्थिक एजेन्डामा सबैको धारणा एउटै होस्। यसमा हामी निजी क्षेत्र, सरकार र जनतासँग हातेमालो गर्न चाहन्छ र यो हामी सबै तहको चाहिँ मिलेर गएपछि यो मुलुकलाई बनाउनलाई केही पनि कठिन छैन। हामी प्राकृतिक रूपले धेरै सम्पन्न भएको मुलुक हो। आज मरुभूमि भएका मुलुकले पनि उहाँहरूले तिथि मिति होइन, नियम र नियत राम्रो गरेर चाहिँ कता कता पुगे। हामी पनि यसमा लागौँ र चाहिँ नियमको साथसाथ नियम, तिथि र मिति भन्छ नि, एउटा समय सीमा तोकेर काम गरौँ भन्ने कुरा चाहिँ मैले आग्रह गर्न चाहेँ।
तपाईँको अहिले कुरा सुनिरहँदा चाहिँ सम्पूर्ण कुरा चाहिँ पोजिटिभ ढङ्गमा अघि बढेको छ, कानुनी हिसाबमा, नीतिगत हिसाबमा, र भोलिका दिनहरूमा त्यो लगानीको वातावरणलाई अझ सहज बनाउनका लागि नै वातावरण बनेको छ भन्ने सुनिन्छ तपाईँको टोन।
हजुर हजुर,
त्यस्तो केही हर्डलहरू कसैले देखा छैन अहिलेसम्म?
यस्तो अब हाम्रो नेपालमा राष्ट्रिय समस्या बोल्ने चाहिँ एउटा, व्यवहारमा अर्को, त्यो चाहिँ नहोस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु म।
अनि अर्को छ नि, उद्योगतिर कुरा गर्दा चाहिँ ट्रेड युनियनिजमले पारेको समस्याको कुरा छ नि।
हजुर, अहिले छैन, बिल्कुल छैन। ट्रेड युनियनका साथीहरूले चाहिँ जुन एउटा सामाजिक सुरक्षा कोषको अवधारणा आयो यो मुलुकमा, त्यो बेला चाहिँ कुनै पनि किसिमको समस्या छैन। उहाँहरूले चाहिँ सहयोग नै गरिरहेको अवस्था छ। अहिले नेपालमा हामीसँग एउटा आर्थिक स्थायित्वको नीति बन्नासाथ उद्योग मैत्री पनि वातावरण बनेर अगाडि बढ्न सक्छ भन्ने कुरा हामी विश्वस्त छौँ। हामीलाई कुनै पनि मजदुर दाजुभाइहरूको तर्फबाट समस्या छैन। अहिले चाहिँ मजदुर दाजुभाइ र हामी लगानीकर्ता उद्योगपति चाहिँ एउटै परिवार जस्तो भएर मिलेर काम गरिरहेको अवस्था छ।
भनेको भोलिका दिनमा त्यस्ता समस्याहरू आएर कोही निराश हुनुपर्ने अवस्था रहँदैन।
100% कुनै कुराको ग्यारेन्टी हुँदैन, 1-8% दुर्घटना होला, हुन सक्ला, तर समग्र रूपमा मुलुक अहिले चाहिँ विकटको जस्तो अवस्था छैन। केही न केही गर्नुपर्छ भन्ने सबैमा समान धारणा छ भन्ने कुरा राख्न चाहन्छु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
आज हामीले लगानी सम्मेलनको सन्दर्भ पारेर नेपाल च्याम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।